स्वयम्भुमा क्यामेराम्यानहरूको ठगी धन्दा, एउटै पोजका दर्जनौं फोटो खिचेर हजारौं लुट्छन्। दर्शकवृन्द, के तपाईँ स्वयम्भू जानु भएको छ? यदि जानु भएको छ भने पक्कै पनि दाई एउटा फोटो खिचाउन, दिदी एउटा फोटो खिचाउन भन्दै तपाईँलाई पनि क्यामेरा बोकेकाहरूले अनुरोध गरेको हुनुपर्छ। कतिले त उनीहरूसँग फोटो खिच्नु पनि भएको होला, तर स्वयम्भुमा फोटो खिच्न भनी बसेका केही क्यामेराम्यानहरूले क्यामेरालाई नै ठगी गर्ने गतिलो साधन बनाएका छन्। दर्शकवृन्द, एकजना सोझा सिधा फोटो खिच्ने मानिहाल्ने ग्राहक पाए उनीहरूको दिन बनिहाल्यो। ल बस्नु, पोज दिनुस्, हामी राम्रो खिच्छौँ भनेर फोटो खिच्न थाल्छन्। ती सोझा व्यक्तिले पनि क्यामेराबाट राम्रो फोटो आउँछ भन्दै थरी थरीका पोज दिन थाल्छन्। तर एउटा क्यामेराम्यानले भने एउटै पोजका दर्जनौँ फोटो खिच्न भ्याउँछन्। ग्राहकले फोनमा फोटो सारेपछि प्रतिगोटा 20 रुपियाँका दरले हिसाब गर्छन् अनि जम्मा जम्मी फोटोको 4 देखि 5 हजार निस्किन्छ। त्यसपछि ग्राहकको होस उठ्छ, मैले त यति धेरै फोटो खिचेको छैन। क्यामेराम्यानले फोटो देखाउँदै धम्क्याउन थाल्छन्, यो चाहिँ के हो त? खिचेको होइन भनौँ भने फोटो खिचेकै हो, तर एउटा राम्रो फोटो स्टुडियोमा गएर खिचेको भन्दा पनि महँगो पर्छ ती क्यामेराम्यानसँग खिचिएको फोटो। सामाजिक सञ्जाल टिकटकमा दिपेन्द्र गोले तामाङ नाम गरेको आइडीबाट एउटा भिडियो सार्वजनिक भएको छ दर्शकवृन्द, जहाँ स्वयम्भुमा क्यामेराम्यानहरूको ठगी धन्दाको बारेमा देखाइएको छ। गाईघाट उदयपुरबाट आएका केही युवाहरूले 4-5वटा राम्रो क्वालिटीको फोटो खिच्न चाहन्थे। सोही अनुसार उनीहरूले केही फोटो र भिडियो खिच्छन्, तर खिचिएको फोटो दर्जनौ हुन्छ। फोटो हेर्दा कोही आँखा टेढो, कोही पोज नै नमिलेको, तर पनि क्यामेराम्यानले फोटोको सङ्ख्या बढाउनकै लागि धेरैवटा फोटो खिचेको देखिन्छ। एउटा फोटोको 20 रुपियाँका दरले, भिडियोको 50 रुपियाँका दरले हिसाब निस्किन्छ 4500। तिर्दिन भन्दा पनि क्यामेराम्यानले धरै दिँदैनन् अनि अन्तिममा बाध्य भएर तिर्नै पर्यो। त्यति नै पैसा तिर्न बाध्य हुन्छन् ती युवा। स्वयम्भू जस्तो धार्मिक तथा पर्यटक स्थलमा यस्तो ठगी धन्दा हुनु अत्यन्तै दुखद विषय हो दर्शकवृन्द। यसले पर्यटकको विश्वासमा चोट पुर्याउँछ पुर्याउँछ, सम्पूर्ण पर्यटन क्षेत्रको छवि समेत बिगार्छ। यस समस्याको समाधानका लागि स्थानीय प्रशासनले क्यामेराम्यानको दर्ता तथा निगरानी हेर्नुपर्छ। स्पष्ट मूल्य सूची राख्नुपर्ने व्यवस्थालाई नियामक निकायले हेर्नुपर्छ। सामाजिक सञ्जालमा यस्ता घटनाहरू उजागर गरेर जनचेतना फैलाउनुपर्छ। स्वयम्भुमा क्यामेराम्यानको नाममा भइरहेको ठगी धन्दा तत्काल रोक्न जरुरी छ। पर्यटकको अभावलाई सकारात्मक बनाउने जिम्मेवारी सबैको हो। प्रशासन, स्थानीय समुदाय र स्वयं पर्यटकको पनि। धार्मिक स्थलमा व्यापार होइन, सेवा र सम्मानको भावना हुनुपर्छ। यदि तपाईँ पनि यस्तो अनुभवमा परेको हुनुहुन्छ भने आवाज उठाउनुहोस्। तपाईँको चेतनाले अरूलाई ठगिनबाट जोगाउन सक्छ।